म परमप्रभुलाई धन्यवाद गर्दछु आजको यस नयाँ बिहानीको निम्ति। आउनुहोस्, आजको दैनिक वचन अध्ययनको लागि आज हामी पढ्नेछौँ भजनसंग्रह 103:2। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी। म चाहन्छु तपाईँहरू पछि गएर यो भजनसंग्रह 103 पुरै पढ्नुभएको होस्, तर आजको बिहानीमा आउनुहोस् हामी उहाँका सबै उपकारहरूलाई, जसरी दाउदले भनेका छन्, भजनले भन्दछ, उपकारहरूलाई नबिर्स्यौँ। आज हामी आफ्नो जीवनमा फर्केर हेरौँ। पुरानो नियमको सन्तहरूको जीवनमा परमेश्वरको शक्तिशाली हात देख्नु र तिनीहरूलाई छुटकारा दिनमा उहाँको भलाइ, असलता, तिनीहरूलाई क्षमा गर्नमा उहाँको कृपा र तिनीहरूसँगको उहाँको वाचा पालन गर्नमा उहाँको विश्वासयोग्यता देख्दा राम्रो लाग्छ र यो देख्दा हाम्रो विश्वास पनि बढ्छ र हामी परमेश्वरलाई कति धन्यवाद दिन्छौँ। तर हाम्रो आफ्नै जीवनमा परमेश्वरको हात देख्नु हाम्रो लागि अझै रोचक र लाभदायक हुने छैन र? हामीले पुरानो नियमका जीवनहरूलाई त हेर्छौँ, दाउदलाई, इसहाक, याकुब, मोसा, अब्राहम सबैलाई हामी हेर्छौँ, तर के हामीले पनि हाम्रो आफ्नै बितेका दिनहरूलाई कम्तीमा पनि परमेश्वरले भरिएको, उहाँको भलाइ र उहाँको सत्यताले भरिएको, उहाँको वफादारिता र सत्यताको प्रमाण देख्दैनौँ, जति पहिले गएका कुनै पनि सन्तहरूको जीवनमा भएको थियो? धेरै पटक हामी विश्वासीहरूको के बानी छ, परमेश्वरले तिनीहरूसँग त त्यसरी कुरा गर्नुभयो, मसँग गर्नुहुन्न, म अनपढ छु, म कमजोर छु। हामीले हाम्रा प्रभुलाई यस्तो सोच्दाखेरि अन्याय र अपमान गर्छौँ। जब हामी यो मान्दछौँ कि उहाँले आफ्ना सबै शक्तिशाली र सामर्थ्यको कामहरू गर्नुभयो र पुरानो नियमका सन्तहरूका लागि आफूलाई बलियो देखाउनु भयो, तर अहिले पृथ्वीमा रहेका सन्तहरूको लागि आफ्नो भुजबल देखाउनुहुन्न र आश्चर्य कर्म गर्नुहुन्न। हामी आफ्नो जीवनको समीक्षा गरौँ, किनकि पक्कै पनि जब हामी आफ्नो जीवनलाई बितेका दिनहरूलाई फर्केर हेर्छौँ, यिनीहरूमा हामीले यस्ता घटनाहरू पाउनेछौँ जसले हामी आफैलाई पनि ताजगी र स्फूर्ति दिनेछ र हाम्रा परमेश्वरलाई महिमा दिनेछ। त्यसैले आउनुहोस् आजको बिहानीमा हामी फर्केर हेरौँ, के तपाईँले छुटकारा र उद्धार पाउनु भएको छैन? के तपाईँले यस्ता कुनै पनि नदीहरू पार गर्नुभएको छैन जहाँ ईश्वरीय उपस्थितिद्वारा सामर्थित हुनुभएको थियो? के तपाईँ कुनै पनि आगोमा कुनै पनि हानि नभइकन हिँड्नु भएको छैन र? के तपाईँसँग बोल्नको लागि कुनै गवाही नै छैनन्? के तपाईँसँग कुनै विकल्प पक्ष छैनन्? सुलेमानलाई उसको हृदयको इच्छा दिनुहुने परमेश्वरले के तपाईँको कहिल्यै सुन्नु भएन र तपाईँको अनुरोधको जवाब दिनुभएको छैन र? जसरी दाउदले जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ भनी 5 वचनमा भनी गाएका प्रशंसीय अनुग्रहका परमेश्वरले के तपाईँलाई कहिल्यै तृप्त गर्नुभएको छैन? के हाम्रो प्रभु येशू असल गोठालोले तपाईँलाई हरियो खर्कामा चराउनु भएको छैन र? के तपाईँलाई स्थिर पानीनिर उहाँले नेतृत्व गर्नुभएको छैन र? पक्कै पनि परमेश्वरको भलाइ हाम्रो लागि पुरानो नियमका सन्तहरू जस्तै भएको छ। तर हामी किन अझै पनि यो भन्छौँ? कारण के हो? किनकि हाम्रा इच्छाहरू अझै पनि संसारिक छन्। हामी अझै पनि संसारका अरू मान्छेले झैँ ठुलो घर, ठुलो गाडी, जग्गा जमिन, इज्जत र मान सम्मान चाहन्छौँ। प्रियजनहरू, हाम्रो आत्मिक जीवनमा, हाम्रो भौतिक जीवनमा पनि जति परमेश्वरले आशिष दिनुभएको छ, हामी विश्वासीहरू गरिबभन्दा गरिब भए तापनि, हामी झुप्रोमा बसे तापनि, हामी ठुलै घरमा बसे तापनि प्रभुको अनुग्रह र भलाइ प्रतिदिन नयाँ नयाँ हुँदै जान्छ। तर यदि हामी गलत इच्छा राख्छौँ, अझै पनि संसारमै हामी इच्छा राख्छौँ भने तपाईँको मन कहिले पनि तृप्त हुने छैन। त्यसैले आउनुहोस्, उहाँको कृपालाई एउटा गीतमा बुनौँ। धन्यवादको शुद्ध सुन र प्रशंसाका गहनाहरू लिनुहोस् र तिनीहरूलाई येशूको शिरको लागि अर्को एउटा मुकुट बनाउनुहोस्। हाम्रो आत्मा र प्राणले दाउदको वीणाबाट आएको जस्तो मिठो र मधुर सङ्गीत बनाउन दिनुहोस्, जबकि हामी परमप्रभुको प्रशंसा गरौँ, जसको कृपा सदा सर्वदा रहिरहन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। हामीलाई प्रेम गर्नुहुने, हामीलाई सबै थोक जुटाउनुहुने जीवित परमेश्वर, हामी तपाईँलाई धन्यवाद गर्दछौँ। साँच्चै नै प्रभु, तपाईँका भलाइ, तपाईँका कृपा हाम्रो जीवनमा कति छन् प्रभु। हाम्रो प्रार्थना यही छ प्रभु, दाउदको जस्तै कि तपाईँका उपकारहरूलाई हामीलाई बिर्सिन नदिनुहोस्। प्रतिदिन तपाईँको अनुग्रह र भलाइ हाम्रो लागि नयाँ नयाँ हुँदै जान्छ प्रभुजी। तर हाम्रो इच्छाहरू यी दिनहरूमा प्रभु संसारमा होइन प्रभु, तर तपाईँमा बढी लाग्न दिनुहोस् प्रभुजी, ताकि संसारको तुलनामा हामी आफैलाई कहिले पनि ननापौँ, तर हामी आफैलाई प्रभु तपाईँको वचनद्वारा प्रभु नाप्न सकौँ। सम्पूर्ण जीवन तपाईँकै हातमा सुम्पिँदै प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। हाम्रो।
प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँहरू सबैजनालाई जय मसीह।